कल्पना, होइन तिमीलाई के भएको छ? यस्तो ठाउँमा पनि रातिमा एक्लै बस्ने हो? तिमीलाई केही भएको भए?
अब के नै हुन बाँकी छ र? त्यही मर्न बाँकी त हो नि, अरू त सबै भइसक्यो।
त्यसो भए मर्नु त, कसको बाटो हेरेर बसेकी?
बुवा, तपाईँ?
नभन् मलाई बुवा, तँलाई जति भन्दा पनि भएन, खुर्को गरिन्।
बुवा, तपाईँ किन यस्तो भन्नुहुन्छ?
बाउभन्दा छोरा जान्ने भएको सुहाउँदैन, खुरुक न गरिन्, नभएदेखि छोरा ठुलो भयो भन्दिनँ म, यहीँ झापड लगाइदिन्छु, बुझिस्? अनि त चाहिँ नमरेर किन बाँचिरहेकी? झन् मरिस होला भनेको त। तँ बाँचुन्जेल मेरो छोरा र मलाई एक हुन नदिने भइस्। आइन्दादेखि मेरो छोराको पछि लागिरहनिस् भने राम्रो हुने छैन, बुझिस्?
छोरी, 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 मलाई एक्लै छोडेर कहाँ गएको तिमी? छोरी, के भयो आज तँलाई यस्तो? अस्ति त्यस्तो, आज यस्तो, कतै?
त्यस्तो केही होइन मम्मी, रातिको चिसोले गर्दा होला। हे भगवान, अब म के गरौँ? अब म यो संसारमा बाँच्न सक्दिनँ। मलाई माफ गर है।
ए दिदी, ती कल्पना भेटिछन् नि? मदन र कल्पना त उता जङ्गलमा बसेका रहेछन्।
होइन के भन्छ मदन त सहर गएको भन्थे त रेशम दाइले अस्ति।
कहाँको सहर जानु नि, तिनीहरू दुइटाको त के के कुरा छ गाउँभरि।
ला हो र है, अब त के होला त, फेरि तिनीहरूको जात नि मिल्दैन। रेशम दाइले जात धर्म भनेपछि एकदमै धेरै विश्वास गर्छ। के स्वीकार्लान् त मदन र कल्पनालाई?
के स्वीकार्थे होला, बरु छोरालाई नै घरबाट निकाल्देला नि। बुढा खतरा छ।
खै जेसुकै गरौँ, सकभर सबैले राम्रो होस् भन्ने हो।
कल्पना, किन फोन काटेकी?
अब तिमी मलाई बिर्सिदेऊ। मलाई कल नगर भनेको मैले।
एकचोटि मेरो कुरा त सुन। एकचोटि मलाई भेटेर कुरा गर न है।
के हो दाइ, आज त बोल्दै नबोली जान लाग्नु भयो त?
बोल्ने त नाक हुनु पर्यो नि। उता छोराले कल्पनालाई बास बसालेपछि।
चुप लाग तिमीहरू। मेरो छोराले कसैलाई बास बसाएको होइन, त्यो मात्र बास बसेको हो।
होला नि।
नत्र मदन यत्रो दिन कहाँ गएको थियो? कि सहर गएको थियो?
खुब दलित भनेर हेप्थे, ठिक्क परेछ बुढालाई।
मलाई जे कुराको डर थियो आखिर त्यही भयो। छोराले गर्दा गाउँमा नाक नै काटियो। त्यो कल्पनालाई त्यसै कहाँ छोड्छु र? पख।
कल्पना, तिमीलाई के भएको छ? तिमीले मेरो बुवाको कुराले चित्त दुखायो कि? अनि मैले आफ्नो घर परिवार बिर्सेर तिमीलाई माया गरेको के यही दिन देख्नलाई हो? बोल न।
हो, म तिमीलाई हेर्न पनि चाहन्न। म तिमीलाई हेर्न पनि चाहन्न। तिमी मात्र किन मरिहत्ते गर्छौ? आफ्नो घर परिवार हेर।
ए कल्पना, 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 रिसाएर रोएर केही हुँदैन, आफूले हिम्मत गर्न सक्नुपर्छ।
कसरी हिम्मत गरौँ सपना? मलाई त यो संसारमा एकछिन पनि बाँच्न मन छैन।
तँ यो के भन्दैछस् कल्पना? तँलाई खासमा भएको चाहिँ के हो?
बच्चा।
बच्चा?
हो सपना, मेरो पेटमा बच्चा छ।
तँ यो के भन्दैछस्? होसमा त छेस्? यसरी रोएर हुँदैन हेर, मैले त्यो कुराको विषयमा केही प्रमाण भेटाएको थिएँ। अहिलेलाई पिर नगर, तँ हिँड घर।
कुरा त आखिर गाउँभरि फैलिसकेछ। आखिर मेरो इज्जत माटोमै मिलाएर छाड्यो।
के भयो, छोराबुहारी जङ्गलतिरै छन् कि गए घरतिर?
ए, नचाहिँदो कुरा चाहिँ नगर है, बुझिस्?
कस्तो नचाहिँदो कुराहरू, भएकै कुरा त हो नि।
मुख सम्हालेर बोल। कस्तो भएकै कुरा तैँले देखेको थिइस् र?
देख्न त तपाईँको आफ्नै आँखाले देख्नुभयो नि, मलाई मात्र होइन सारा गाउँलेलाई थाहा भइसक्यो यो कुरा। अब भित्र आयो हुन्छ छोराबुहारीलाई गएर।
छि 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 छि, म धेरै जान्ने भएर नसिका। म त्यस्तो दलितको छोरीलाई म भित्राउँछु?
जेसुकै गर्नुहोस् छोराले।
हे भगवान्, मैले मेरो छोरासँग त्यसलाई छुटाउनुको लागि मैले भूतको रूप पनि लिएँ, हातपात पनि गरेँ, र पनि भएन। यो कुरा मेरो छोरा र गाउँलेहरूलाई थाहा भयो भने त मेरो के हविगत होला। हे भगवान्, म के गरौँ?
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो यथार्थ टेलिसिरियल। म चाहिँ यस टेलिसिरियलको लेखन, निर्देशक, कलाकार पनि। आज हामीले भाग 4 लिएर आएका छौँ। यहाँहरूलाई भाग 4 कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। मन पर्यो भने एउटा लाइक अनि एक सेयर पनि गरिदिनु होला। आगामी आउने भाग 5 मा हामी योभन्दा धेरै मेहनत गर्नेछौँ। सबैलाई धन्यवाद।